इजरायलमा विद्रोहीको आक्रमणमा परी 9 जना नेपाली घाइते, 2 जनाको अवस्था गम्भीर। संक्रमणकालीन न्यायलाई टुंग्याउने सरकारको अग्रसरता, प्रतिपक्षी एमालेलाई मनाउने सकस भने कायमै। मुलुकभित्र रोजगारीको अभाव झेलिरहेका युवा पुस्ताको आकर्षण विज्ञान, व्यवस्थापन र सूचना प्रविधिको विषयमा मानविकी विषय पढ्नेको संख्या भने घट्दै। हमासद्वारा इजरायलमा 50 वर्ष यताकै सबैभन्दा ठूलो आक्रमण, कम्तीमा 250 जनाको मृत्यु। र चीनको हाङचाउमा जारी 19औं एसियाली खेलकुदमा करातेकी एरिकाले ऐतिहासिक रजत जितिन्। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
प्यालेस्टिनी विद्रोही समूह हमासले इजरायलको दक्षिणी क्षेत्रमा गरेको रकेट आक्रमणमा 9 नेपाली घाइते भएका छन्। उनीहरूमध्ये 2 जनाको अवस्था गम्भीर रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दक्षिणी इजरायल स्थित कृषि फार्ममा रहेका नेपाली विद्यार्थीहरू हमासको आक्रमणमा परी घाइते भएका हुन्। इजरायलमा भएका नेपालीको अवस्थाबारे हामीले इजरायल स्थित नेपाली राजदूत कान्ता रिजाललाई हिजो सम्पर्क गरी त्यहाँ रहेका नेपालीको अवस्था कस्तो छ भनी सोधेका छौं।
नेपालीहरूको अवस्था एज अ होल चाहिँ त्यस्तो खासै त्यस्तो नराम्रो त छ भन्न मिल्दैन, राम्रो छ होइन। तर अलिकति हाम्रो पहिला हामी कहाँ लर्न एन्ड अर्न भनेर 250 जना जति एभ्री इयर स्टुडेन्ट्सहरू आउनुहुन्छ। अनि त्यो स्टुडेन्ट्सहरू मध्ये पनि उहाँहरू सबै सेफ हुनुहुन्छ। अलिकति 14 जना जति स्टुडेन्टले काम गर्ने एरियामा चाहिँ त्यो आक्रमण परेको भएर उहाँहरू चाहिँ सेल्टरभित्र हुनुहुन्छ कि सेल्टरभित्र पसेपछि त आक्रमणले केही पनि गर्दैन गर्न त, तर सेल्टरभित्र जानु अगाडि नै उहाँहरू दुई चारजनाको तीमध्ये 5-7 जना चाहिँ नै घाइते हुनुभएछ कि एक दुईजनालाई अलिक खुट्टातिर कता कता गोली पनि लागेछ। त्यो कारणले चाहिँ निकै क्रिटिकल अवस्था भयो।
केही नेपाली विद्यार्थीहरू चाहिँ आक्रमणकारीको घेरामा परे भन्ने पनि सुनिएको छ, के साँच्चीकै घेराबन्दीमा परेका हुन् त?
यस्तो घेरामा भन्दा पनि जुन एरिया हो नि एज अ होल त्यो एरिया होइन, सेदोत नेगेब भन्छ कि हाम्रो स्टुडेन्टहरू मेन चाहिँ नेगेब भनेको चाहिँ नि यहाँको मरुभूमि हो। रामत नेगेब र सेदोत नेगेब दुईटा ठाउँमा चाहिँ नि हाम्रो स्टुडेन्टहरू पढ्छन्। र सेदोत नेगेब भन्ने ठाउँलाई चाहिँ नि उनीहरूले उताबाट हमासको चाहिँ आक्रमण भएको भएर त्यो आक्रमण भएको एरियामा चाहिँ परेको हो। उनीहरूले पर्सनल्ली घेरेर नेपालीलाई मात्रै भनेर राखेको अवस्था चाहिँ होइन, त्यो अलिकति बुझाइमा फरक पर्यो कि जस्तो लागिराखेको छ।
त्यहाँ फँसेका नेपाली विद्यार्थीको उद्धारको लागि र सुरक्षाको ग्यारेन्टीका लागि चाहिँ दूतावासले के गरिरहेको छ?
दूतावासबाट हामीले यो इजरायलको सरकारलाई, इजरायलको मिनिस्ट्री अफ फरेन एफेयरदेखि लिएर सम्बन्धित सम्पूर्ण निकायहरू, आर्मीदेखि होइन डिफेन्स फोर्सकोदेखि लिएर हामीले त्यहाँ रेस्क्यु गर्ने डिपार्टमेन्टदेखि लिएर सबैजनालाई नै नेपालीहरूको बारेमा, यहाँ स्टुडेन्ट्सहरूको बारेमा चाहिँ अवेर गराएको छौँ। उहाँहरूले अलिकति सिचुएसन साम्य हुने बित्तिकै उहाँहरूलाई रेस्क्यु गर्नुहुन्छ। तर अहिले कस्तो अवस्था छ भन्दाखेरि त्यहाँ इजरायलको आर्मीहरू नै पनि रेस्क्यु गर्नु पर्यो भने उहाँहरूले रेस्क्यु गर्नु सक्ने अवस्था चाहिँ नै थिएन कि। अनि अहिले चाहिँ दुईतिर भिडन्त सुरु भएको छ। होपफुल्ली यो भिडन्तले केही स्टुडेन्ट्सहरू निकाल्ने वातावरण बनाउँछ भन्ने हामीलाई लागेको छ।
त्यहाँ भएका नेपालीहरूलाई केही भन्न चाहनुहुन्छ भने?
मेन चाहिँ यहाँको इजरायलको सरकारले सूचनाहरू जारी गर्नुभएको छ, घरभित्र बस्ने, सेल्टरमा बस्ने, अनि त्यसपछि बाहिर धेरै हिँडडुल नगर्ने भनेर एक दुईवटा सूचनाहरू जारी गर्नुभएको छ। ती सूचनाहरूलाई चाहिँ एकदमै अक्षरश पालना गरेर बसिदिनु होला।
नेपालमा हुनुभएका अभिभावकहरू हुन्छ नि जो विद्यार्थीहरूको, उहाँका लागि चाहिँ केही भन्न चाहनुहुन्छ भने?
अभिभावकहरू धैर्य गरेर बसिदिनु होला। एम्बेसीले दिल ज्यान लगाएर यो समस्यालाई समाधान गर्छ भन्ने म आफूमा चाहिँ विश्वस्त छु। र हामीले एम्बेसीले जे गर्न सक्छौँ त्यो चाहिँ बिहान 6 बजेदेखि अहिलेसम्म कन्टिन्यू हामीले यसकै लागि मात्रै हामी सबैजना, म मात्रै नभएर मन्त्रालयबाट मन्त्रीज्यूहरू, सचिवज्यूहरू त्यत्तिकै कन्सर्न हुनुहुन्छ, यहाँ एम्बेसीको अरू टिमहरू त्यत्तिकै कन्सर्न छौँ, सबैजना लागेर यसको चाहिँ हामीले एउटा समाधान निकाल्नलाई चाहिँ नि प्रयत्नरत भइराखेकै छौँ।
यसैबीच तेल अभिभ स्थित नेपाली दूतावासले संकटमा फँसेका नेपालीको विवरण संकलन गरिरहेको जनाएको छ। इजरायलमा 250 कृषि विद्यार्थी सहित 4500 जना नेपाली कार्यरत रहेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्याय सम्बन्धी संसदमा विचाराधीन विधेयकको विषयमा प्रमुख प्रतिपक्षी दलका नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हिजो छलफल गर्नुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्ति बारेमा छानबिन सम्बन्धी विधेयकका विषयमा छलफल भएको हो। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले छलफल सकारात्मक भए पनि ठोस निष्कर्षमा पुगी नसकेको बताउनुभयो। सरकारले प्रस्तुत गरेको संक्रमणकालीन विधेयकमाथि एमालेको फरक धारणा छ। एमाले गम्भीर मानवाधिकार उल्लंघनका घटनामा आम माफी दिन नहुने बताउँदै आएको छ। प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसंघीय महासभामा सम्बोधन गर्ने क्रममा गम्भीर प्रकृतिका मानवाधिकार उल्लंघनका घटनामा संलग्नलाई आम माफी नहुने बताइसक्नु भएको छ। तर पीड़ितका परिवार तथा मानवाधिकार कार्यकर्ताले विगतमा पनि प्रतिबद्धता व्यक्त भएको तर कार्यान्वयन नभएको भन्दै उहाँको भनाइमा विश्वास गर्न नसकिने बताएका छन्। आगामी साता नेपाल भ्रमण गर्न लागेका राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले पनि शान्ति प्रक्रियाको बाँकी कार्य सम्पन्न गर्न जोड़ दिने अपेक्षा गरिएको छ। 4 दिने भ्रमणका क्रममा महासचिव गुटेरेसले प्रधानमन्त्री दाहाल, मन्त्रीहरू, सरकारी अधिकारी तथा नागरिक समाजका अगुवासँग भेट्ने कार्यक्रम छ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले पदबाट राजीनामा दिनुभएको छ। विश्वासको मतका लागि बसेको प्रदेशसभालाई सम्बोधन गर्दै कार्कीले राजीनामा घोषणा गर्नुभएको हो।
मैले आज विश्वासको मत लिनु अघि प्रदेश सभा प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीको पदबाट राजीनामा बुझाउने निर्णय गरेको छु। त्यही निर्णय तपाईहरु समक्ष सुनाउनको लागि उभिएको छु। म यति कुरा यहाँहरूको बीचमा राख्दै विश्वासको मत लिनु अघि नै म राजीनामा बुझाउने आफ्नो प्रतिबद्धता सहित बिदा हुन चाहन्छु।
सर्वोच्च अदालतको परमादेशले गत भदौ 22 गते दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त भएका कार्कीले पदबाट राजीनामा दिएसँगै अर्को सरकार गठनका लागि बाटो खुलेको छ। प्रदेशमा हुने राजनैतिक निर्णयमा केन्द्र हाबी हुँदा समस्या भएको कार्कीले बताउनुभयो।
मेरै कमजोरी होला, मैले बुझाउन सकिनँ होला। मैले दलहरूसित धेरै बस्ने छलफल गर्ने क्रम गर्दा कुरा त तपाईँका ठिकै हो, तपाईँका कुरो राम्रो, यसरी जाउँ हुन्छ, तर म निर्णय चाहिँ हामी गर्न सक्दैनौँ नि, माथिबाटै आउनुपर्छ भनेपछि मैले तल छलफल धेरै गर्नुको पनि अर्थ र औचित्य देखिरहेको छैन। माफ गर्नुहोला, यसले तपाईँ हामी कसैको भावनामा दुख्यो भने मैले शिर झुकाएर क्षमा पनि माग्न चाहन्छु। हामी आफूलाई पनि गोत्लेर हेर्ने काम गरौँ। मैले सबै दलहरूलाई परिपत्र पत्राचार पनि गरेको छु। अहिलेसम्म ठोस जवाब त धेरै ठाउँबाट पाएको छैन, तर कतिपय राजनीतिक निर्णय कतिपय हामी गर्न सक्दैनौँ, माथिबाट जे आयो हुन्छ भनेपछि माथि नै हामीले धेरै कुराहरू बुझेका छौँ। बुझ्दाखेरि माथिबाट ठोस जवाब, ठोस निष्कर्ष, ठोस ढङ्गले यही गरौँ भन्ने कुरा आइरहेको छैन।
राजीनामा घोषणा गर्नुअघि मुख्यमन्त्री कार्कीले दलहरूको अडान कायम रहेमा जनचाहना विपरीत मध्यावधि निर्वाचनमा जानुपर्ने बताउनुभयो। प्रदेश संरचना विरूद्ध आवाज उठिरहेको अवस्थामा राजनैतिक दलहरू सचेत हुनुपर्ने उहाँको भनाइ थियो। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि कम्तीमा 47 सांसदको समर्थन आवश्यक भएको अवस्थामा बहुमत नपुग्ने भएपछि कार्कीले मुख्यमन्त्रीबाट राजीनामा दिनुभएको हो। कार्कीको राजीनामासँगै प्रदेश प्रमुख परशुराम खापुङले एक साताभित्र सरकार गठनका लागि आह्वान गर्नुभएको छ। संविधानको धारा 168 को उपधारा 5 बमोजिम नयाँ सरकार गठन गर्न आह्वान गरिएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ।
त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान आईओआईले स्नातक इन्जिनियरिङको शिक्षण शुल्क 4,90,000 रुपियाँ तोकेको छ। शुल्क तोकिएसँगै भदौदेखि रोकिएको प्रवेश परीक्षा कार्तिक 14 देखि सञ्चालन गरिने सहायक डीन तथा परीक्षा बोर्डका अध्यक्ष सुशील बहादुर बज्राचार्यले बताउनुभयो। प्रवेश परीक्षामा सहभागी हुन छुट भएका विद्यार्थीले असोज 22 देखि 24 गतेसम्म आवेदन दिन सक्ने उहाँको भनाइ छ। यस अघि नै आवेदन फारम लिएको भए पनि शुल्क विवादका कारण भदौमा तोकिएको प्रवेश परीक्षा स्थगित भएको थियो। छुट भएका विद्यार्थीलाई आवेदन दिन 3 दिनको म्याद थप गरिएको छ। आईओईको कार्यान्वयन समितिले शुक्रबार धरोटीसहित पूर्ण शुल्कतर्फ 4,90,000 रूपियाँ शुल्क कायम गर्ने निर्णय गरेको बज्राचार्यले बताउनुभयो। गत साउन 25मा आईओईले 3,18,000 शुल्क शिक्षण शुल्क वृद्धि गरी 7,77,000 कायम गर्ने निर्णय गरेको थियो। सो निर्णयको विरोधमा विद्यार्थीले आमरण अनसन सहितका आन्दोलनका कार्यक्रम गरेपछि शुल्क वृद्धिको निर्णय रद्द गरिएको थियो। शुक्रबार विद्यार्थीसँग सहमति र समन्वय गरेर शुल्क तोकिएको सहायक डीन बज्राचार्यले बताउनुभयो। नियमित तर्फको शुल्क 56,700 र विदेशी विद्यार्थीको हकमा 13,13,500 रूपियाँ तोकिएको छ। सर्वपक्षीय सहमतिमा शुल्क कायम गरिएकाले अब प्रवेश परीक्षा, भर्ना र पठन पाठन नियमित हुने डीन कार्यालयले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मुलुकभित्र रोजगारीको अवसर झेलिरहेका युवा पुस्ताको रुचि विज्ञान, व्यवस्थापन र सूचना प्रविधि लगायत क्षेत्रमा देखिएको छ। उच्च शिक्षा अध्ययनपछि राम्रो रोजगारीको अपेक्षा राख्नेहरू पनि छन्। विद्यार्थीको रुचि फेरिएपछि अहिले मानविकी विषयको अध्ययन गर्नेहरूको संख्या घटेको छ। त्यसैले काठमाडौँ उपत्यका लगायत मुलुकका धेरैजसो +2 पढ़ाई हुने स्थानमा मानविकी संकायका विषय नै राख्न छाडिएको छ, जसबाट शैक्षिक क्षेत्रमा आवश्यकता अनुसारको जनशक्ति पाउन कठिन हुन सक्ने विज्ञ बताउँछन्।
साइन्स र म्यानेजमेन्ट मात्रै छ। हामीले ल राखेको थियौँ, ह्युमेनिटिज त हामीसँग छैन। लमा पनि पढ्ने विद्यार्थी कम भएर हामीले फ्याकल्टी हटाइदियौँ। विद्यार्थी नै कम आयो, पढ्नै आउँदैन, पढेर के गर्ने भन्ने हुन्छ। अहिले मेजर इङ्ग्लिस लिने बच्चै छैन। अहिले स्कुलतिर पनि मलाई यसको असर कस्तो परिरहेको छ भने स्कुलमा इङ्ग्लिस मेजर लिएर इङ्ग्लिस टिचरै पाएको छैन। सबभन्दा प्रब्लम त्यो छ, ग्रेट प्रब्लम।
उनी हुन् ललितपुरको कुपण्डोल स्थित नाइन्टिङ्गेल स्कुलकी प्रधानाध्यापक रञ्जना प्रधान। उनको मात्र होइन, धेरैजसो स्कुलका लागि गुणस्तर र विद्यालयले चाहे जसो जनशक्ति नै नपाउने समस्या देखिन थालेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकाका धेरैजसो +2मा मानविकी संकायमा अध्ययन नै हुँदैन। केही वर्ष अघिसम्म सोही संकायमा विद्यार्थीको चाप बढ़िरहने गर्दथ्यो, तर अहिले व्यवस्थापन र विज्ञान संकायमा विद्यार्थीको आकर्षण बढेको छ। कारणवश काठमाडौँ उपत्यका लगायत मुलुकका धेरैजसो +2 पढ़ाई हुने विद्यालयमा मानविकी संकायका विषयहरू नै राख्न छाडिएको छ। मानविकी संकायमा पढ़ाई हुने क्याम्पसमा पनि विद्यार्थीहरू एकदमै कम मात्रामा भर्ना हुने गरेका छन्। काठमाडौँको बाँसबारीमा रहेको विश्व शान्ति चिरण मिलन क्याम्पसका प्राध्यापक तथा पूर्व क्याम्पस प्रमुख सुशील वाग्ले भन्छन्,
ह्युमनिटिजको पनि विङ अन्तर्गत जाँदाखेरि major English, major Nepali, major mathematics त करिब 3-4 साल भयो हाम्रोमा बन्द नै भएको छ। इङ्ग्लिस र नेपालीको कुरा गर्दा पनि मुस्किलले 5-7 जनाको नम्बरमा विद्यार्थीहरू इनरोल गरेको चाहिँ छन्, तर रेगुलर आउने विद्यार्थी चाहिँ त्यही 2-3 जनामा सीमित छ।
ललितपुर स्थित मोलिस कलेजले पनि गत वर्षसम्म मानविकी संकायमा विद्यार्थीको भर्ना लिएको थियो, तर यो वर्ष भने सो संकाय पढ्ने विद्यार्थीको संख्या न्यून भएपछि कलेजले संकाय नै हटाइदियो। अहिले सो कलेजमा विज्ञान र व्यवस्थापनमा अध्ययन गर्ने विद्यार्थीको संख्या पनि राम्रै देखिएको छ। कलेजका प्रिन्सिपल ईश्वर गुरुङ भन्छन्,
पढ्ने विद्यार्थी भाइ बहिनीहरूको जुन किसिमको सोचाइ आयो होइन, उसको करियरको बारेमा जुन अपर्च्युनिटीहरूको बारेमा नानीहरूले चाहिँ नि विद्यार्थीहरूले चाहिँ नि त्यसको बारेमा अलिकति काउन्सिलिङ नपुगे जस्तो होइन, कता कता उनीहरूमा त्यसमा चासो नभए जस्तो शैक्षिक क्षेत्रमा देखिएको जुन किसिमको लहर छ नि त्यो लहरतिर पढ्ने विद्यार्थी भाइ बहिनीहरू चाहिँ नि बगेको जस्तो मलाई लाग्छ।
पाठ्यक्रम विकास केन्द्रले कक्षा 11 का लागि यसै वर्षदेखि नयाँ भर्नाको आधार तय गरेको छ। औसत ग्रेड 1.6 गरी कक्षा 10 मा अनिवार्य गणित, विज्ञान र अंग्रेजीमा C+ grade प्राप्त गर्नेले पनि यो वर्षदेखि विज्ञान विषय पढ्न पाएका छन्। विद्यार्थीले विषयगत रूपमा प्राप्त गर्ने अंकलाई उनीहरूको मापनको दायरा बनाउन नहुने विषयमा निकै लामो समयदेखि बहस हुँदै आएको छ। सोही बमोजिम व्यवहारिक रूपमा पाठ्यक्रम विकास केन्द्रले औसत ग्रेड 1.6 प्राप्त गर्ने विद्यार्थीका लागि विज्ञान विषयमा अध्ययन गर्न पाउने बाटो खुला गरेको छ। शिक्षाविद विद्यानाथ कोइराला एउटा विषय अध्ययन गर्दा अर्को विषयको पूरक बन्न सक्ने बनाउनु पर्ने बताउँछन्। उनी भन्छन्,
केटाकेटीहरूलाई यो विषय पढे त्यसैले यो विषय पढ, यो विषय पढेनन् यो विषय नपढ भन्ने किसिमको भाषा चाहिँ बोल्नु हुँदैन। त्यो जरुरी नै छैन। त्यसको केटाकेटीलाई जतिखेर जे अवस्था होला, कुनै बेलामा चाहिँ त्यहाँ विज्ञान शिक्षक नहोला, मानविकी पढे होला, अब मानविकी पढ्छ त्यसले विज्ञान हुँदैन भन्न मिल्यो, विज्ञानको शिक्षक होला विज्ञान पढ्यो, अब मानविकीमा नजा अथवा फलानामा नजा भनेर भन्नु हुँदैन। त्यसले यो छान्ने भने अब फेरि रह्यो कहाँनिर प्रश्न भन्दाखेरि त्यसो भए उसलाई जागिर कहाँ त भनेर भन्ने प्रश्न आउन सक्छ। जागिर त कहाँ त भनेर भन्ने हो भने त्यसलाई चाहिँ के भन्नुपर्छ भने होइन जागिरको प्रश्न होइन, प्रश्न त के हो भनेर भन्दाखेरि तिमीलाई के रहर छ त्यो प्रश्न हो भनेर भनिदिनुपर्छ।
मानविकी संकायबाट उत्पादित जनशक्तिलाई अन्य संकायका विद्यार्थीले पुनर्स्थापना गर्न सक्दैनन् भन्ने कतिपय सरकारवालाको भनाइ छ। मानविकी संकायबाट उत्पादित जनशक्तिलाई व्यवस्थापन संकायको जनशक्तिले पुनर्स्थापना गर्न नसक्ने पनि उनीहरूको बुझाइ छ। शैक्षिक क्षेत्रमा भने मानविकी संकायबाट उत्पादित जनशक्ति नै आवश्यक पर्ने उनीहरू बताउँछन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटा शैक्षिक क्षेत्रमा मानविकी संकायका विद्यार्थीको योगदान महत्वपूर्ण रहेको बताउँछन्। उनी भन्छन्,
समाजमा विद्यमान शैक्षिक सन्तुलनलाई पनि हामीले फेरि त्यत्तिकै ध्यान दिन पर्ने हुन्छ। विषयगत सन्तुलनको दृष्टिकोणबाट हामीलाई समाजमा चाहिने, हाम्रा विकासका विभिन्न पक्षहरूमा चाहिने जनशक्तिको उत्पादनको पक्षहरूको सन्तुलनमा गएर यसले फेरि काहीँ प्रतिकूल असर गर्छ कि भनेर पनि हेर्नुपर्छ। ह्युमेनिटिजमा हामी कहीँनिर पत्रकारिताको विषयहरू अध्यापन गर्छौँ, त्यहाँ अध्ययन गर्ने मौका छ। त्यहाँ चाहिँ के भनेदेखि अरू अरू विषयहरू जस्तो भन्नुहोस् पोलिटिकल साइन्स हामी त्यहाँ अध्ययन गर्छौँ, त्यहाँ हिस्ट्री अध्ययन गर्छौँ, त्यहाँ कल्चर अध्ययन गर्छौँ, फाइन आर्ट्स अध्ययन गर्छौँ। हाम्रो समाजको लागि, हाम्रा नागरिकको लागि त्यो विधा पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
विद्यालय स्तरकै पढाइमा यो खालको स्थिति बन्न थाले केही वर्षमा विद्यालयमा पढाउने शिक्षकै अभाव हुने कतिपयको बुझाइ छ। अहिले पनि स्नातक र स्नातकोत्तर तहमा मानविकी संकायका विभिन्न विषयमा पढाइ हुने भएकाले यसको आधार बनाउन पनि विद्यालय तहमा कक्षा 11 र 12 मा मानविकी संकायका विषयहरू अध्ययन हुन जरुरी छ। जनशक्ति र विषयको गाम्भीर्यतालाई बुझेर पनि तालुकदार निकायले मानविकी संकायलाई हेलाको दृष्टि भन्दा पनि महत्वका साथ अघि बढाउनु पर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
वित्तीय प्रणालीमा झन्डै 5 खर्ब रूपियाँ लगानी योग्य रकम थुप्रिएपछि सरकारले धमाधम आन्तरिक ऋण उठाइरहेको छ। अपेक्षित रूपमा राजस्व संग्रहण नभइरहेका बेला बजारमा पर्याप्त तरलता रहेको मौकामा सरकारले धमाधम आन्तरिक ऋण उठाएको हो। एकातिर तरलता व्यवस्थापन हुने र अर्कोतर्फ सरकारको लागत पनि कम पर्ने भएकाले आउँदो त्रैमासका लागि तय गरिएको केही आन्तरिक ऋण पनि अहिले उठाउन लागि राष्ट्र ब्याङ्कले बताएको छ। गत वर्ष दोस्रो त्रैमासबाट मात्रै आन्तरिक ऋण उठाएको सरकारले यो वर्ष भने पहिलो त्रैमासिकबाट नै आन्तरिक ऋण उठाउन थालेको हो। चालु आर्थिक वर्षको बजेटमा सरकारले 2 खर्ब 40 अर्ब रूपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य राखेको छ। राष्ट्र ब्याङ्कका अनुसार गत बुधबारसम्ममा वित्तीय प्रणालीमा करिब 5 खर्ब रूपियाँ थुप्रिएको छ। बैंक तथा वित्तीय संस्थाको कुल निक्षेप 58 खर्ब 23 अर्ब रूपियाँ र कर्जा प्रवाह 49 खर्ब 38 अर्ब रूपियाँ छ। राष्ट्र ब्याङ्कको निर्देशनअनुसार बुधबारसम्म ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा र निक्षेप बीचको अनुपात सीडी रेसियो 81.91% रहेको छ।
यस वर्षको दशैं र तिहारमा नेपाल राष्ट्र बैंकले यही असोज 29 गते सर्वसाधारणलाई नयाँ नोट सटही सुविधा दिनुभएको छ। गत वर्ष यस वर्ष जस्तै यस वर्ष पनि प्रति व्यक्ति 18,500 रूपियाँका दरले राष्ट्र बैंकले सर्वसाधारणलाई नयाँ नोट सटही सुविधा दिने भएको छ। दशैं तिहार र छठलाई लक्षित गरी घटस्थापनाको भोलिपल्ट असोज 29 गतेदेखि नयाँ नोट सटही सुविधा शुरू गर्ने गरी आन्तरिक गृहकार्य भइरहेको नेपाल राष्ट्र बैंक स्रोतले जनाएको छ। नयाँ नोट सटही सुविधाबारे निर्णय भइसकेको छ। यसबारे आइतबार निर्णय सार्वजनिक गर्छौं, राष्ट्र बैंक स्रोतले भने। यस विषयमा विगतका वर्षमा जस्तै राष्ट्र बैंकको मुख्य कार्यालय, प्रादेशिक कार्यालय, बैंक तथा वित्तीय संस्था मार्फत नयाँ नोट सटही सुविधा दिइनेछ। 18,500 रूपियाँ भनेको 5 देखि 100 रूपियाँसम्मका एक एक बण्डल हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सूचना तथा संचार क्षेत्रमा नेपालले प्राप्त गर्दै आएको प्रत्यक्ष वैदेशिक लगानी एफडीआई उल्लेखनीय मात्रामा वृद्धि भएको देखिएको छ। आर्थिक वर्ष 2077-78 सूचना तथा संचार क्षेत्रमा 10.85 अर्ब रूपियाँ एफडीआई प्राप्त भएकोमा आर्थिक वर्ष 2079-80मा सूचना तथा संचार क्षेत्रको एफडीआई 12 अर्ब 73 करोड़ रूपियाँ पुगेको छ। एक वर्षको अवधिमा कुल 17.3% को वृद्धि भएको छ। गत साता सार्वजनिक नेपाल राष्ट्र ब्याङ्कको सर्वेक्षण प्रतिवेदन अनुसार नेपालमा कुल 2 खर्ब 64 अर्ब 32 करोड़ 95 लाख रूपियाँ एफडीआई भित्रिएकोमा सेवा क्षेत्रको हिस्सा सबैभन्दा धेरै छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलमा प्यालेस्टाइनको सशस्त्र समूह हमासले पछिल्लो 50 वर्षकै सबैभन्दा ठूलो आक्रमण गरेको छ। हमास समूहका बन्दुकधारीहरू इजरायल नियन्त्रणमा रहेको क्षेत्रमा प्रवेश गरी आक्रमण गर्दा 250 जना मारिएका छन्, 1590 जना घाइते भएका छन्। हमास समूहले इजरायली सेना र केही नागरिकलाई समेत नियन्त्रणमा लिएको बीबीसीले उल्लेख गरेको छ। आक्रमण वेस्ट बैंक र जेरूसलमसम्म पुग्ने हमासका नेता इस्माइल हनियाले बताउनु भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले देशवासीलाई सम्बोधन गर्दै आफूहरू युद्धमा रहेको बताउनु भएको हो।
अब खेल प्रसंग। करातेकी एरिका गुरुङले 19औं एसियाली खेलकुदमा हिजो नेपाली खेलकुद इतिहासकै सबैभन्दा ठूलो सफलता मध्ये एक उपलब्धि दिलाएकी छिन्। उनले महिला 68 केजीमाथि तौल समूहको कुमितेमा देशलाई ऐतिहासिक रजत पदक दिलाइन्। नेपाली करातेले आफ्नो 4 दशकको इतिहासमा हात पारेको यो नै अहिलेसम्मकै सबैभन्दा ठूलो उपलब्धि हो। लिपिङ स्पोर्ट्स सेन्टर जिम्नाजियममा भएको फाइनलमा काजाकिस्तानकी बेरुलेत्सेवा सोफियासँग उनी पराजित भइन्। एसियाली खेलकुदमा दक्षिण एसियाली देशले जितेको यो नै पहिलो करातेको रजत समेत हो। यो पल्टको एसियाली खेलकुदमा करातेतर्फ दक्षिण एसियाली देशले जितेको पहिलो पदक समेत हो। एसियाली खेलकुदको इतिहासमा करातेबाट जितेको पहिलो रजत तथा समग्रमा चौथो पदक हो। यसअघि नेपालले करातेबाट एसियाली खेलकुदमा 3 काँस्य जितेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजे भयो भने सूर्यास्त भरे साँझ 5:43 हुनेछ।
हवस्, प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।